सुनसान छ। म रोडै रोड रोडै रोड जाँदैछु। सिमगैरा खेतमा आइपुगेँ। अस्ति नै म जेठमा आउँदाखेरि यो धानको बिरुवा थियो, रोप्नु भएको थिएन, बिउ मात्र थियो। अहिले त पुरा रोपेर पनि पसाइसक्न आँटेछ सिमगैरामा। यता मकै पाकिसके, पाक्नु त पाकिसकेका छैनन्, अब सुत्ला सुकेपछि चाहिँ पाक्छन् मकै। म यो रोडै रोड जाँदैछु। कि साथीहरू, टेम्पोमा जाँदा पनि हुन्थ्यो कि, तर टेम्पोमा जाँदा 10-15 मिनटमा पुऱ्याइदिइहाल्छ होइन, अनि हिँडेर जाँदा 40-45 मिनट लाग्छ। तर कुरा के भने नि, 10-15 मिनट टेम्पोको बाटोमा 500 रुपियाँ भाडा लिन्छ क्या। म एक्लैलाई 500 रुपियाँ, जाँदा 500 आउँदा 500, 1000 रुपियाँ सकिन्छ होइन। 1000 रुपियाँ भनेको त आम्मामामा कमाउनु कस्तो टाइम लाग्छ है, पसिना बगाएर स्या स्या हिँडेर घरिघरि त उकालो बाटोमा स्कुल जाँदाखेरि मेरो मुटु नै फुट्ला जस्तो हुन्छ। त्यस्तो उसले कमाएको पैसा 15 मिनटको लागि त फाल्नु भएन नि त होइन। त्यही नि हिँड्नु भनेको स्वास्थ्यको लागि पनि राम्रो। अहिले चाहिँ म फेरि ज्यान घटाउने अभियानमा छु नि त, त्यही भएर पनि म हिँडेरै जान्छु। टाइम पनि इनफ छ नि त, त्यही भएर पनि कि। तर आज मैले अलिक मजाले तर भन्दिनँ। बिहान हल्का पानी पऱ्यो, अनि अहिले चाहिँ पानी रहेर बादल आकाशमा उड्दैछ, कुहिरो लागिरहेछ साथीहरू। अहिले चाहिँ म आहाले भन्ने ठाउँमा आइसकेँ। क्या मजाले किबी फल्या रहेछ साथीहरू, हेर्नुहोस् त। यो मकैबारीले गर्दाखेरि गाउँै नदेखिने रहेछ कि। किबी खेती गर्नुभएको छ यहाँनिर चाहिँ, कस्तो धेरै किबीहरू हुन्छ, फल्छ। अहिले कति फल्न थालेको रहेछ, कति चाहिँ फल्या छैन। आमामा कत्रो कत्रो घोगा हौ मकै। यो गाउँ चाहिँ आहाले हो, बोखिमको आहाले भन्छ। उहाँ माथि त्यो लङदुरहरूको भएको ठाउँ चाहिँ गुम्बा हो। यहाँ चाहिँ गुम्बा पनि रहेको छ। एकदम राम्रो ठाउँ छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण। म चाहिँ जाँदैछु। अहिले चाहिँ म पानधारे आइपुगेँ। यहाँनिर चाहिँ 5वटा धारा छ। अस्ति नै आउँदा यहाँनिर बनाउँदै हुनुहुन्थ्यो होइन, तर अहिले चाहिँ यसरी घेरा बाराहरू पनि गरिसक्नु भएको रहेछ, राम्रो भएको रहेछ। ए हे, कस्तो व्यवस्थित बनाउनु भएछ पानधारे। सफा अनि व्यवस्थित भएछ। फुलहरू रोप्नु भएछ पानधारेमा, एकदमै राम्रो भएछ पानधारे। भोजपुरको घुम्नु पर्ने ठाउँहरूमध्ये एक आले पानधारे पनि हो। यहाँनिर चाहिँ 5वटा धारा छ, गुम्बा छ है तामाङको। राम्रो ठाउँ छ, यहाँ घुम्ने ठाउँहरू छ। यो चाहिँ माछा फार्म रहेछ, यहाँनिर चाहिँ माछा छ। बाँदर गोठालो गर्दै हुनुहुँदो रहेछ बाजे। त्यहाँ जाँदैछु म। यो देखिएको ठाउँ चाहिँ देउराली हो। अब म देउराली आइपुग्न आँटेको छु। एकदमै राम्रो देखिँदैछ देउराली। बस्नको लागि चाहिँ बोखिम एकदमै राम्रो छ, किनभने गाउँहरू एकदम बाक्लो छ, बजार नजिक छ होइन, अनि सबै कस्तो भने जङ्गलहरू पनि नजिक नजिकै छ क्या। यहाँनिर चाहिँ जे होस् स्वच्छ हावा, चिसो पानी होइन, अर्ग्यानिक खानेकुरा, बजार नजिक, हस्पिटल नजिक, सबभन्दा राम्रो छ। मलाई चाहिँ एकदम राम्रो लाग्छ बोखिम।
यहाँदेखि सिधै परिपट्टि मेरो माइती गाउँ हो। मेरो माइती गाउँलाई बादलले ढाक्न आँटेछ, माथि माथि बादल लागिरहेछ, तल तल मेरो गाउँमा चाहिँ घाम लागिरहेछ है। सदाबहार घाम लाग्छ नि त, कस्तो धेरै घाम लाग्छ, गर्मी हुन्छ उहाँ। मेरो गाउँ माइती गाउँमा देखेँ, कस्तो छुट्टै मनमा अर्कै प्रकारको हुन्छ नि, देखिसके पछाडि ओहो मेरो भन्ने टाइपको फिल हुँदो रहेछ कि आफ्नो गाउँ। यता चाहिँ उयो देखिएको घाम लागेको ठाउँ मेरो दलगाउँ, मेरो माइती घर। अहिले चाहिँ म यहाँ ठ्याक्कै यो ओडारे खोलामा आइसकेँ, तर यहाँ खोलाको पानी चाहिँ सुक्या रहेछ, छैन त्यति धेरै पानी, हल्का रहेछ पानी, यहीँबाट हिँड्न सकिने खालको। पहिला चाहिँ यो बाटो निकै अप्ठ्यारो थियो, खाल्डाखुल्डीहरू थियो होइन, तर अहिले चाहिँ निकै राम्रो भएछ कि, मजाले पेल्नु भएछ यो बाटो, अलिक सम्म भएछ, गाडीहरू बाइकहरू हिँड्नको लागि सहज हुने भएछ। अहिले चाहिँ यो परिवर्तन भएछ मेरो बोखिम गाउँमा, राम्रो भएछ। हेर्नुहोस् है साथीहरू, बाटो राम्रो त के हुनु, तर अब पहिलाभन्दा पहिला धेरै अप्ठ्यारो थियो, यस्तो ठुल्ठुलो खाडल थियो अनि पानीहरू जमेर एकदमै रफ थियो क्या। यो बाटो म टेम्पोमा हिँड्दाखेरि कस्तो डर लाग्थ्यो, तर अहिले चाहिँ एकदमै सफा चिल्लो भएछ, परिवर्तन भएछ, मुहार फेर्ने क्रममा छ हाम्रो बोखिम पनि। हुनु त विकास भनेको अब जादुको छडी होइन होइन, छिनको छिनमा छुमन्तर भइहाल्ने, तर पनि क्रमिक रूपमा हुँदैछ। अब चाँडै नै यो बाटो पिच हुन्छ भन्ने मैले विश्वास अथवा आश लिएको छु। डन्डीफोर निक्लेर कस्तो नराम्रो भइरहेछ अनुहार पनि। आफ्नो अनुहार जस्तो सुकै भए पनि होइन, आफूले आफूलाई चाहिँ माया गर्नुपर्छ है। आफूले आफूलाई नै नराम्रो भन्यो भने त अरू मान्छेले फेरि के भन्छ होइन, कुरा काट्ने नराम्रो भन्ने त अरू मान्छेको काम हो, तर आफूलाई चाहिँ सधैँ राम्रो राम्रो छु भन्ने एउटा हुन्छ नि, आत्मविश्वासी बनाउनुपर्छ। आफूले आफूलाई प्रेम गर्नुपर्छ, अनि तब मात्रै जब मान्छेले आफूलाई राम्रो देख्छ अनि मात्रै संसार अरूहरू सबै चिजहरू राम्रो देख्छ कि। आफूलाई मान्छेले प्रेम गरेन भने मात्रै मान्छे नराम्रो हुन्छ, मै नराम्रो छु कि मै खराब छु कि भन्ने खालको भावना आउँछ। तर मलाई त्यस्तो लाग्दैन, म त कस्तो राम्री छु टाइपको मलाई फिल आउँछ। साँच्चै हो क्या, ऐना हेर्दा पनि मलाई त्यस्तो फिल आउँछ, कस्तो मिलेको अनुहार होला मेरो टाइपको भाइब आउँछ। हुन त म त्यस्तो राम्री छैन होला अरूले देख्दा, त्यही पनि म आफूले आफूलाई चाहिँ राम्रो सोच्ने गर्छु। अहिले चाहिँ म सनम चोक भोजपुर नगरपालिका 6 ओडारेमा आइपुगेँ। अब मलाई यहाँदेखि देउराली पुग्नु मात्रै 2 मिनेट। यो चाहिँ बोखिम गाउँ हो, जुन यो देखेको पल्लो चाहिँ दावा हो। बोखिम गाउँ चाहिँ एकदम फराकिलो छ, तलदेखि माथि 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 माथिसम्म छ बोखिम। यो देखिएको दृश्य चाहिँ हाम्रो देउराली बजार हो साथीहरू। भालेहरू चाहिँ निकै रहेछ है यहाँ, बासेको बासेकै छ। सो तपाईँहरूलाई मैले देउराली पनि देखाएँ। अब म यहाँदेखि सिधै उता जान्छु। निकै सफा छ देउराली। अचेल चाहिँ यहाँ देउराली बजार वरिपरि होइन धेरै सफाहरू गर्नुहुन्छ क्या शनिबार होइन। यहाँको स्थानीय व्यक्तिहरू समूह हुन्छ नि, त्यो सामाजिक समूहहरूले। आज चाहिँ मौसम धुम्म भएर त्यति राम्रो ऊ आएको छैन। म चाहिँ जाँदैछु। कता? नमस्कार दाजु, कता लाग्नुभयो? हजुर, यहाँ बजारसम्म हिँडेको। हजुर, कताबाट आउनुभएको कि? ए हस्, हुन्छ। ए हस्। यहाँ हिँड्दा हिँड्दै हाम्रो गाउँको एकजना दाजुलाई भेटेँ। देउरालीमा एउटा एकदमै राम्रो पार्क पनि रहेको छ घुम्नका लागि, यसो चिसो शीतल हावा खानका लागि। यसो यो पार्कको नाम चाहिँ सूर्यकृष्ण स्मृति पार्क हो। एकदमै यहाँ मन्दिर पनि रहेको छ, राम्रो छ यहाँ। यसो शीतल हावा खाँदै होइन, यता रुखहरू रहेको छ, हरियाली दृश्यहरू हेर्दै यो पार्कमा बस्नुको आनन्द साथीहरूसँग होइन, सानो नानीहरू हुन्छ नि, सानो बच्चाहरू लिएर आउँदाखेरि कस्तो रमाइलो हुन्छ नि। फुलहरू छ ढकमक्क। क्या सुन्दर छ है हाम्रो भोजपुर। अनि ऊ पर देखेको त्यो जुन रातो भवन छ नि, त्यो चाहिँ सिटिभिटी हो। त्यहाँनिर चाहिँ त्यो भवनलाई चाहिँ सुम्निमा पोलिटेक्निक भन्छ, त्यहाँ चाहिँ सिटिभिटी पढाइ हुन्छ। अब म देउराली कटेर अलिक पर आइसकेको छु। भन्नु त यहाँ पनि देउराली भन्छ, यहाँनिर चाहिँ बस्ने ठाउँ छ। मिस आइसक्नु भएको रहेनछ, म मिसलाई पर्खेर यहाँ बस्छु। यो चोकलाई चाहिँ प्रगति चोक भन्छ। पर्खिनु पनि गाह्रै चिज रहेछ। बल्ल बल्ल विनिता मिस आउनुभयो। बल्ल बल्ल कम्ता बेर बसेँ म। अँ, बल्ल बल्ल आउनुभयो। तपाईँको कपाल कति लामो हौ, आमामामा। यो जुन गाडीहरू भएको छ त्यो चाहिँ पहिलाको पुरानो बस पार्क हो। अहिले चाहिँ बस पार्क सरेर ऊ तल पुगेको छ। हामी चाहिँ त्यसो म यहाँ छु, विनिता मिस यहाँ हुनुहुन्छ। यो चाहिँ गोइरी बजार हो। अहिले चाहिँ हामी गोइरी बजार भन्ने ठाउँमा आइसकेको छौँ। अहिले चाहिँ हामी यहाँनिर के भन्छ च्याङमेनी चोक भन्ने ठाउँमा आइसकेका छौँ। यस्तो छ हाम्रो भोजपुर बजार च्याङमेनी चोक।
नयाँ नयाँ साथी भेट्टाएँ भन्दै।
नयाँ नयाँ साथी भेट्टायौँ है। मेरो नयाँ साथी आज चिनजान भयो।
मात्रै हुन्छ र त्यसो देख्नु घिन लाग्छ मलाई। निको नभए त यो मामा पो भन्दैछ। माइजू नि हाम्रो आफ्नै मेरो मामालाई त्यहीँ हो अनि।
ए, तपाईँ हामी त आफ्नो आफ्नो पो पर्दो रहेछौँ त है।
आउलीदेखि भन्ने बोल्नुपर्छ।
ए हुन्छ।
अब माइजूलाई बोलाउनु पर्यो।
अँ, म त माइजू अब।
माइजू नमस्ते नगरी भिडियो बनाउँदै जाउँ न। अब मावली जानु अनि दक्षिणा धेरै दिएर ढोग्छ।
अँ, हामी चाहिँ गफ गर्दै जाँदैछौँ।
माइजूले।
अब यहाँ मिसको एउटा इन्सुरेन्समा पस्नुपर्ने काम छ। हामी चाहिँ यहाँ माथि इन्सुरेन्स अफिसमा जाँदैछौँ। हाम्रो मिसको पैसा दिनुपर्ने छ अरे क्या। हामी जाँदैछौँ। पैसा तिर्नु हुँदैन त मिस? यता चाहिँ डाँडा गाउँ भन्छ। अनि यता उँधो चाहिँ हस्पिटल गेट भन्छ। राम्रो छ, मिलेको ठाउँ। हाम्रो भोजपुर यस्तो छ है साथीहरू। चाहिँ भित्र काम गर्दै हुनुहुन्छ मिसको, खोइ त्यहाँ के के गर्नुपर्ने छ अरे। अनि म चाहिँ यहाँ बाहिर बसेर भिडियो लिँदैछु। साथीहरू घुम्न आउनु भएको छैन भने आउनुहोस्, हाम्रो भोजपुर एकदमै राम्रो छ। अनि यो पारिपट्टिको गाउँ भनेको चाहिँ ठ्याक्कै पारिपट्टिको त्यो बादल माथि माथि भएको गाउँ चाहिँ स्यामसिला हो, आमतेक भन्छ। अलिक तल तल चाहिँ यता चाहिँ आमतेक हो, माथि माथि चाहिँ त्यो बादल भएको चाहिँ स्यामसिला। अनि यता माथिको चाहिँ भैँसी पङ्खा। अनि जुन तल तल देखिएको छ नि त्यो चाहिँ पोखरी लाइन। यसलाई चाहिँ जिरो पोइन्ट भन्छ, डाँडा गाउँ जिरो पोइन्ट। अब यहाँ हाम्रो एकछिन काम छ, अहिले चाहिँ अब क्यामेरा बन्द गर्नु पऱ्यो है मिस।
यो देखिएको ठाउँ चाहिँ रङ्गशाला है मिस, फुटबल खेल्ने ठाउँ। यहाँ चाहिँ फुटबल खेल्छ। अहिले चाहिँ टक्क बनिसकेको छ, तर अझ मजाले सबै टोटल्ली बनिसकेको र यो मिस? ए अँ, त्यति चाहिँ राम्रो देखिरहेछ। जे होस् त्यतापट्टि छ, अनि यो साइडमा छ त्यो देखिएको छैन। अनि त्यो चाहिँ घेरा बारा लाउनु भएको रहेछ। अस्ति नै यहाँ मेयर कप पनि सञ्चालन भयो होला होइन? भयो। अहिले चाहिँ हामी बजारदेखि फिर्किँदैछौँ। के छ त मिस, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम।
लु जाउँ। तपाईँको यत्रो लामो कपाल अघि मैले हेरेको थिएँ, यस्तो लामो कपाल हुनुको राज भनिदिनु पऱ्यो क्या मिस, कसरी हुन्छ यस्तो लामो कपाल?
महँगो महँगो स्याम्पू लाउनुपर्छ, राम्रो हुन्छ, लामो हुन्छ।
अनि तपाईँ स्याम्पू बेगारै नुहाउनुहुन्छ त? साथीहरू, अहिले चाहिँ म बजारबाट फिर्किँदैछु। आज मेरो एकदम स्पेसल काम थियो, महत्त्वपूर्ण काम। मैले चाहिँ त्यो काम सकाएर आएँ। अनि सो अहिले चाहिँ म घर फर्किँदैछु। घर चाहिँ म हिँडेरै फर्किँदैछु, किनभने शारीरिक कसरत पनि हुन्छ नि त, स्वास्थ्य रहन्छ। स्वास्थ्य रहनु भनेको त अहिलेको समयमा जो कोहीलाई पनि स्वास्थ्य हुने, स्वास्थ्य रहने इच्छा हुन्छ होइन। अनि सो म हिँड्दैछु। स्वास्थ्य रहनु पनि पर्छ, किनभने सबै थोक हाम्रो स्वास्थ्य हो नि त। स्वास्थ्य बिग्रिएको खण्डमा त मनले चाहेर आँखाले देखेर केही कामै गर्न सकिँदैन के। आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि पनि निरोगी स्वस्थ हुनु चाहिँ एकदम आवश्यक छ। सो म घर जाँदैछु साथीहरू हिँडेर। आजको लागि यति नै। यदि हजुरहरूलाई यो भिडियो हेरेर हाम्रो भोजपुर बजार, देउराली, हाम्रो गाउँ राम्रो लाग्यो भने कृपया एक लाइक चाहिँ गरिदिनु होला है। हस् त, बाई बाई।